एक्सप्रेस हाइवेमा गाडी कुदाउन चाहनुहुन्छ, त्यसो गर्दै गर्दा गरिब जनतालाई मा'र्दै एक्सिडेन्ट गर्दै त कुदाउनु भएन नि। प्रधानमन्त्रीज्यू संसदलाई ब्लक गरेर बस्नुभएको छ। प्रधानमन्त्रीज्यू, यो सार्वभौम संसद हो, कुनै सामाजिक सञ्जालको कमेन्ट बक्स होइन जहाँ आफूलाई मन लागेका कमेन्ट र प्रश्नलाई डिलिट गर्न पाइयोस्। प्रधानमन्त्रीको हलुका बोलीका कारण आज सुस्ता र ठोरीका सोझा नेपालीहरू सीमापारीको चर्को दबाब र मानसिक त्रास झेल्न बाध्य छन्। संसदलाई व्यवस्था गर्ने यो आलटाल नीति कहिलेसम्म चल्ने हो? सभामुखले भनिदिनु पर्यो, होइन भने हजुरले रुलिङ गर्नु पर्यो। सभामुख महोदय, 5 दिनको अल्पकालीन अल्टिमेटम र 25,000को लोभ देखाएर होल्डिङ सेन्टरका सुकुम्बासीहरूलाई ओछ्यानबाटै लखेट्नु, खाना खोसिनु यस सरकारको अमानवीय पराकाष्ठा हो। यस निर्णयले विस्थापित नागरिककोहरू हत्या गर्न बाध्य छन्। विकल्प बिना आफ्नै सरकारको गाँस र बास खोज्ने सरकारलाई जनताको सरकार कसरी भन्ने? चिसोमा रोइरहेका यी नागरिकहरूको आँसुले ढुङ्गा पग्लिएला, तर सरकारको मन पग्लिएन। सरकारले आफ्नो 100 दिनको कार्यकालमा 87% प्रगतिको कागजी प्रतिवेदन बुझाए पनि यथार्थको धरातल निकै कमजोर छ। यद्यपि केही प्रयासहरू निसन्देह सराहनीय छन्। शिक्षा क्षेत्रमा एसईई र कक्षा 12 को नतिजा विगतभन्दा निकै छिटो समयमा प्रकाशित हुनु, स्वास्थ्यमा 977 नयाँ दरबन्दी थपिनु र सरकारी सेवाहरूलाई डिजिटल बनाउने दिशामा अघि बढ्नु आशा लाग्दो छ। शिक्षामा नतिजा छोटो आए पनि व्यापक प्राविधिक त्रुटिले विद्यार्थीहरू सडकमा आन्दोलित छन्। 19 अर्ब रुपैयाँ स्वास्थ्य बिमाको भुक्तानी रोकिँदा देशभरका अस्पतालहरूले सेवा बन्द गर्ने स्थिति आएको छ भने क्यान्सर र रेबिज जस्ता आवश्यक औषधिको अभावले नागरिकको बाँच्न पाउने मौलिक हकमाथि प्रहार भएको छ। आर्थिक सूचाङ्कहरूले सरकारको गफ धेरै काम कमको शैलीलाई उजागर गरेको छ। पुँजीगत खर्च घटेर 146 अर्बमा खुम्चिएको छ। सेयर बजार ओह्रालो लागेको छ र बजारमा महँगी अनियन्त्रित छ। स्वास्थ्य, शिक्षा र विद्युतका कर थपेर गरिबको ढाड सेक्ने गरिएको छ। सामाजिक न्यायको क्षेत्र झन निराशाजनक छ। 15 दिनभित्र दलित समुदायसँग माफी माग्ने प्रतिबद्धता 100 दिन बित्दा पनि 0% प्रगतिमा छ। सरकारले खर्च कटौतीको यस्तो नाटक रच्यो जसले कन्जुसलाई पनि मात गर्छ। तर वास्तविकता के छ भने एकातिर अस्पतालमा सिटामोल किन्ने बजेट रोकिँदैछ, अर्कोतिर आफ्ना आसेपासे पोस्न मन्त्रालयहरूमा सल्लाहकार र विज्ञका नाममा जम्बो टोली भर्ती गरेर राज्य कोषको दोहन भइरहेको छ। यो त कस्तो भयो भने घरको जग भत्किँदैछ तर मालिक बारदलीमा बसेर मोज गर्दैछ। किसान मल खोज्दैछन्, युवा रोजगारी खोज्दैछन्, व्यवसायी लगानीको वातावरण खोज्दैछन् र नागरिक न्यायका लागि माइती घरमा महिनौदेखि अनसनरत छन्। तर सरकारको गति र मति केवल भर्चुअल सामाजिक सञ्जालमा देखिन्छ। भयानक भयानक सडक दुर्घटनाहरू हुँदा संवेदना प्रकट गर्ने जागर नगर्ने सरकार टिकटकमा सस्तो मनोरञ्जन पस्किएर नवपुस्तालाई भुल भुलैयामा पार्न उद्धत छ। सिंहदरबार बाहिरका अनधिकृत व्यक्तिको हस्तक्षेप र डिप स्टेटको प्रभावले निजामती प्रशासनको मनोबल गिरेको छ भने विद्यालयहरूमा दलीय हस्तक्षेप देखिएको छ, जसले विधिको शासनलाई चुनौती दिएको छ। भान्सामा महँगीको आगो बालेर जनतालाई राहतको सट्टा आहत दिने 100 दिन प्रगति होइन, जनतालाई झुक्क्याउने उत्सव मात्र हो। सभामुख महोदय, सरकारका मन्त्रीहरूले बोली व्यवहार हेर्दा उनीहरू जनताका सेवक होइन, मध्ययुगीन राज्यका सामन्त हुन्। प्रश्न सोध्नेलाई थर्काउने, आलोचना गर्ने थुन्नेलाई थुन्ने र कानुनलाई खल्तीको रुमाल सम्झने यो अलोकतान्त्रिक प्रवृत्ति कहिलेसम्म? हामी बुझ्छौँ, उहाँहरूमा जोस छ, उहाँहरूमा जागर छ, केही गर्ने हुटहुटी छ। एक्सप्रेस हाइवेमा गाडी कुदाउन चाहनुहुन्छ, त्यसो गर्दै गर्दा गरिब जनतालाई मा'र्दै एक्सिडेन्ट गर्दै त कुदाउनु भएन नि।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
त्यसैले म छोट्याउँदैछु सभामुख महोदय। त्यसैले नेपाली काङ्ग्रेस यस सरकारलाई सुझाव दिन चाहन्छ र आग्रह गर्दछ, घोषणामा होइन कार्यान्वयनमा केन्द्रित हुनुहोस्, विज्ञापनमा होइन नतिजामा केन्द्रित हुनुहोस्।